प्रधानमन्त्री पुष्पकमल दाहालको पहिलो प्रतिबद्धता छ सुशासन, अनि हरेक कार्यक्रममा सुशासनको नारा दोहोर्‍याउँछन्। सरकारका मन्त्रीदेखि कर्मचारीसम्मलाई यसैसँग सम्बन्धित निर्देशन दिन्छन्। सरकारको कार्यसम्पादन उनले भने झैं छ त? निर्देशनकै भरमा सरकारको सेवा प्रवाह प्रभावकारी होला? आम नागरिकको बुझाइ भने यस्तो छैन। प्रधानमन्त्रीको भनाइ र गराइमा तादम्यता नमिलेको पो हो कि? प्रधानमन्त्री दाहालले निर्देशन दिने तर काम नहुने परिपाटी किन विकास भयो? यी र यस्तै विषयमा कुरा गर्न हामीसँग नेपाल सरकारका पूर्वसचिव विमल वाग्ले हुनुहुन्छ। विमलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले लामो समयदेखि प्रधानमन्त्री कार्यालयमा रहेर काम गर्नुभयो, तपाईँको अनुभव सुनाइदिनुहोस् न, प्रधानमन्त्री कार्यालयले कसरी काम गर्छ?
होइन, प्रधानमन्त्री कार्यालय भनेको यो सबै मन्त्रालयभन्दा माथि बसेर काम गर्ने मन्त्रालय हो। यसको मूल काम भनेको चाहिँ सबै मन्त्रालयमा दिएका कामहरू भएको छ कि छैन सुपरभिजन गर्ने, हेर्ने र त्यस्ता कामहरू चाहिँ गराउने, गर्नुको निमित्त फ्यासिलिटेट गर्ने, के कस्तो वातावरण चाहिन्छ त्यो वातावरण पुरा गरिदिने, मन्त्रालयहरू बिचको चाहिँ समन्वयहरू कायम गराइदिने। त्यसैले समग्रमा भन्नु पर्यो भने राज्यले गर्न चाहेका कुराहरू गराउने र गरेको छ भन्ने कुराको सुनिश्चित गराउनुको निमित्त जे जति व्यवस्थाहरू गर्नुपर्छ त्यो व्यवस्था गर्ने मूलभूत जिम्मेदारी भनेको सामान्यतया प्रधानमन्त्री कार्यालयमा रहन्छ र जसको चाहिँ नेतृत्व अफकोर्स थाहा छँदैछ प्रधानमन्त्रीले गर्नुहुन्छ।
अब जसरी यो आफ्नो मन्त्रालयगत कर्मचारीहरूले, मन्त्रालयले मन्त्री र त्यो कर्मचारीले काम गर्नुपर्ने हो होइन, त्यो त अब सबैलाई थाहा नै छ, तर पनि प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने अवस्था किन आयो, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
हो। अब यसलाई हामीले यसरी पनि सिद्धान्त त पनि बुझ्नुपर्छ कि अब सरकार भनेको राज्यको चाहिँ कार्यकारी अङ्ग हो। त्यो कार्यकारी अङ्गको प्रमुख भनेको राजनीतिक हिसाबले निर्वाचित प्राइम मिनिस्टर हो, प्रधानमन्त्री हो। त्यसैले प्रधानमन्त्री भनेको एक हिसाबले मुलुकको प्रमुख कार्यकारी अधिकारी हो, अधिकृत हो। अब उहाँले काम गर्दाखेरि, त्यस्तो प्रमुख कार्यकारी अधिकृतले काम गर्दाखेरि के हुन्छ भने आफ्नो जिम्मेदारीमा रहेका कामहरू गर्ने र गराउने जिम्मेदारी उहाँको हुन्छ। गर्ने पनि हो, गराउने पनि हो। गेट the things done भन्छ नि म्यानेजमेन्टमा, त्यो गराउने काम जिम्मेदारी आफ्नो भएको हुनाले कतै काम कसरी गर्नुपर्छ, कसरी भइराखेको छ, किन भइराखेको छैन भन्ने कुरा सबै बुझेर प्रधानमन्त्रीले सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिनु भनेको यो त बिल्कुलै स्वाभाविक कुरा हो जस्तो मलाई लाग्छ। त्यसै कारणले त्यो निर्देशन आइराखेको हो। र अर्को कुरा के छ भने जो पदाधिकारीमाथि निर्देशन दिइन्छ त्यस्ता पदाधिकारीले पाएका निर्देशन अथवा चाहिँ दिएका निर्देशनहरू दिएको समयभित्र जसरी पुरा गर्नुपर्ने हो त्यो पुरा गर्नुपर्ने दायित्व भनौँ अथवा कर्तव्य भन्ने चाहिँ त्यो निर्देशन पाउने अधिकारीको हुन्छ। त्यसैले निर्देशन दिनु स्वाभाविक प्रक्रिया हो होइन, र त्यसलाई कार्यान्वयन गर्नु चाहिँ निर्देशन पाउनेको कर्तव्य हो।
अब त्यो पुरा भएकै छैन भनेर हामी एकछिनपछि आउँला, तर हाम्रो यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको अभ्यास कस्तो छ कि प्रधानमन्त्रीले नै निर्देशन दिनुपर्ने हो?
होइन, यस्तो छ नि, प्रधानमन्त्रीले त्यो कुरा बुझिसकेपछि, थाहा पाइसकेपछि, मैले भने नि प्रधानमन्त्री भने त राज्यको प्रमुख कार्यकारी अधिकारी हो। राज्यले सर्वसाधारण जनतालाई के कुरा दिन खोजिराखेको छ, के कुरा गर्न खोजिरहेको छ, के कुरा प्रतिबद्धता जनाएको छ, के कुरा दिन्छु भनेर तपाईँको इलेक्सनमा जितेर आएको छ र प्राइम मिनिस्टर भइराखेको छ, त्यो कुरा उपलब्ध हुन सके कि सकेन, त्यो कुरा डेलिभर गर्न सके कि सकेन भन्ने अन्तिम जिम्मेदारी भने त प्राइम मिनिस्टरमा रहन्छ। किनभने डेमोक्रेटिक गभर्मेन्ट भने त प्राइम मिनिस्टरको गभर्मेन्ट हो, अनि जनताले कसलाई हेर्छ? प्राइम मिनिस्टरलाई हेरिराखेको हुन्छ। त्यसैले प्राइम मिनिस्टरले आफू चनाखो भएर मैले दिन्छु भनेको कुरा के हो, मेरो पार्टीको मेरो प्रतिबद्धता, मेरो भनेको मेरो पार्टीको प्रतिबद्धता के हो, कटिबद्धता के हो, त्यो कुरा पुरा भइराखेको छ कि छैन। किनभने त्यो कुरा पुरा गर्ने जिम्मेदारी त विभिन्न मन्त्रालय, विभागहरू, एक्जिक्युटिभ एजेन्सिजहरू जो हुन्छ, कार्यकारी निकायहरू, त्यो निकाय थ्रु त्यो कामहरू भइराखेको हुन्छ, उनीहरू मार्फत भइरहेको हुन्छ। त्यो भएको छै छैन भन्ने कुरा हेर्नुपर्ने गर्नुपर्ने त स्वाभाविक छ। तर के हुन्छ भन्दाखेरि यदि कार्यकारी अङ्गहरू, अरू विभिन्न कार्यान्वयन गर्नुपर्ने कार्यकारी अङ्गहरू उनीहरू त्यति दक्ष छैनन्, इफिसियन्ट छैनन्, इफेक्टिभ छैनन्, सिन्सियर छैनन् भने त्यस्तो अवस्थामा प्रधानमन्त्रीप्रति चाहिँ अलिकता बोझ बढ्ता हुन्छ, अलिक बढ्ता हेर्नुपर्छ। त्यस्ता अङ्गहरू चाहिँ तपाईँको स्मार्ट छन्, काम गर्छन्, आफ्नो जिम्मेदारी समयमै पुरा गर्छन्, साधन स्रोतहरूले सुसज्जित छन्, यस्तो अवस्थामा छ भनेदेखि प्रधानमन्त्रीको चाहिँ नि त्यो सम्बन्धी लोड चाहिँ कम भइराखेको हुन्छ। त्यसैले जहाँ कमजोर छ त्यो ठाउँमा अफकोर्स तपाईँको प्रधानमन्त्रीले बढ्ता जिम्मेदारी चाहिँ लिनै पर्ने हुन्छ, जुन कुरा हामी कहाँ देखि नै रहेछौँ हामीले।
अब प्रधानमन्त्रीले बारम्बार काम गर, ठोस परिणाम देऊ है भनेर मन्त्रालयहरूलाई बारम्बार भनिरहेका छन् हैन? तर अब यो कार्यान्वयन नहुने परिपाटीले के सङ्केत गर्छ? त्यो त कार्यान्वयन भएको छैन नि, तपाईँ आफैले भन्नुभयो।
अब यस्तो छ, तपाईँको कुरा ठिक हो, किनभनेदेखि अब अहिले केही समय यतातिर प्रधानमन्त्रीले दिनुभएको निर्देशनहरू सबै हेऱ्यो भने प्रधानमन्त्रीले जब चाहिँ योभन्दा अगाडि पहिलोपटक सरकारमा अहिलेको हालको प्रधानमन्त्री आउनुभयो, उहाँ आइसकेपछि सबै सचिवहरू मन्त्रीहरू राखेर एउटा निर्देशन दिनुभएको थियो, खास गरेर सचिवहरूलाई 17, 18, 20 बुँदे कति निर्देशन दिनुभएको थियो। त्यो निर्देशन मैले पनि असाध्यै माइन्युटली पढेर त्यसमा विश्लेषण गरेर केही कुरा मैले लेखेँ पनि है, त्यो अत्यन्त राम्रो निर्देशन थियो। यो मुलुकको सार्वजनिक प्रशासन यन्त्रभित्र देखिएका कमी कमजोरीहरू र अब मुलुकमा के गर्नुपर्छ, के कुरा कसरी जानुपर्छ, कसको जिम्मेदारी के हो, जिम्मेदारी पुरा भएन भने के हुन्छ, पुरा गर्नेलाई के हुन्छ, यो सबै कुरालाई समग्रमा समेटेर उहाँले असाध्यै राम्रो निर्देशन दिनुभएको थियो। अनि मलाई त्यो बेलामा पनि मलाई प्रश्न उठाएको थियो, यस्तो निर्देशन आयो, यो निर्देशन कार्यान्वयन भइदिए त यो मुलुकमा यसै सुशासन हुन्थ्यो, यसै राम्रो हुन्थ्यो, यो कसरी अगाडि बढ्ला भनेर हेर्दै गएको। तर अगाडि चाहिँ निर्देशन अनुसार त्यो भइराखेको अवस्था चाहिँ छैन। तपाईँले भनेको कुरा ठिक हो। अब तपाईँको त्यो नहुनका कारण के त, किन यो कुराहरू भएनन् भन्दाखेरि सोझो जवाफ दिने हो भने त गर्नेले गरेन, त्यसरी भएन, जवाफ त यही हो, ठाडो जवाफ त। तर त्यति भनेर त पुग्दैन, किनभने निर्देशन पाउने मान्छेले त्यो काम गर्नु त कर्तव्य हो त, मैले भनेँ नि तपाईँलाई होइन, त्यो कर्तव्य पुरा गरेन निर्देशन पाउनेले। त्यो कर्तव्य पुरा नगरेको अवस्थामा के हुन्छ त भन्दा चाहे सुशासन ऐन हेर्नुहोस्, चाहे निजामती सेवा ऐनहरू हेर्नुहोस्।
त्यो त अझ निर्देशन बिना नै गर्नुपर्ने हो नि त उनीहरूले त।
एक्ज्याक्टली अघि नै मैले भने नि, यो त आफ्नो जिम्मेदारी त तपाईँको त विभिन्न कार्य विभाजन नियमावलीले राज्यले वर्षै पछि लिएर आउने चाहिँ बजेट तथा कार्यक्रमहरूका जुन नीति कार्यक्रमको चाहिँ नि हरू छन्, त्यो सबैले त कुन कुन मन्त्रालयले विभागले के काम गर्ने भन्ने त तोकिएकै छ नि, त्यो त स्पष्ट छ, तोकिएकै हुन्छ। तपाईँले भने जस्तो यो काम उहाँहरूले स्वतः गर्नुपर्ने हो, तर स्वतः भइ नराखेको अवस्थामा यो कुरा गर भनेर त भन्नु पर्यो, किनभने अल्टिमेट जिम्मेदारी प्राइम मिनिस्टरमा छ। तर गर भन्ने कुरा नगर्नु, गर्नु कर्तव्य हो, नगर्नु भनेको कर्तव्य पुरा नगर्नु हो। त गर्नुपर्ने जिम्मेदारी भएको मान्छेले आफ्नो कर्तव्य पुरा गरेन भने के हुन्छ त भन्दा त्यसलाई के हुन्छ भन्ने कुरा हाम्रो सुशासन ऐनमा पनि लेखेको छ, निजामती सेवा ऐनमा पनि लेखेको छ, नियमावलीमा पनि लेखेको छ। त्यहाँ भनिएका कुराहरू चाहिँ कार्यान्वयनमा लिएर आउनु पर्यो। किन त्यो आफ्नो कर्तव्य गर्दैन उसले? कर्तव्य नगर्नेलाई के कारवाही गर्ने, आफ्नो कर्तव्य पुरा गर्ने राम्रो गर्नेलाई के पुरस्कृत गर्ने, राम्रोलाई कसरी पुरस्कृत गर्ने, नराम्रोलाई कसरी दण्ड गर्ने, यो दुईटा कुरामा चाहिँ निर्देशन दिने मान्छे पनि चनाखो हुनुपर्छ। नत्र भने तपाईँले अघि भनेको जस्तो निर्देशन निर्देशन मात्रै भइरह्यो भने अर्काले हेर्दाखेरि के देखिन्छ भने खै त काम त केही पनि भएन। प्रधानमन्त्री भने त व्यक्तिको कुरा होइन, संस्थाको कुरा हो, संस्थाको छविको कुरा हो। पब्लिकले त्यो संस्थालाई के हेर्छ? अहिले हाम्रो तपाईँको गणतान्त्रिक शासन व्यवस्था, प्रजातान्त्रिक शासन व्यवस्थामा त तपाईँको के हुन्छ भने सबैको आशाको केन्द्र भनेकै त्यही प्राइम मिनिस्टरको इन्स्टिट्युसन हो, त्यही नै हो। त्यसैले त्यो इन्स्टिट्युसनले मेरो इमेज के छ, मलाई मान्छेले कसरी हेरिराखेको छ, त्यो पार्टलाई त निकै संवेदनशील भएर बुझ्नुपर्छ, बुझेको हुनुपर्छ। होइन भने यसले चाहिँ धेरै प्रश्नहरू उठाउँछ, धेरै प्रश्न उठाउँछ। सबै प्राइम मिनिस्टरले त्यसै गरी नेग्लेक्ट गर्दै जाने हो भने, जिम्मेदारी राम्ररी बोध नगर्ने हो भने, गर्नुपर्ने काम नगर्ने हो भने यसले अन्ततोगत्वा यो सिस्टममाथि, राजनीतिक प्रणालीमाथि नै प्रश्न उठाउन थाल्छ। त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ।
त्यसो हो भने के हाम्रो यो कर्मचारीहरूले प्रधानमन्त्रीलाई असहयोग गरेको भनेर भन्न बुझ्न सकिन्छ? तपाईँले जसरी भन्नुभयो सुशासन ऐनमा लेखिएको छ, निजामती ऐनमा लेखिएको छ, जसरी कसरी दण्डित गर्ने भनेर, के प्रधानमन्त्रीले अब त्यो काम नगर्नेलाई दण्डित नै गर्नुपर्छ?
यस्तो छ हेर्नुहोस्, अब यो कर्मचारीले प्रधानमन्त्रीलाई असहयोग गरेको हो भनेर जुन प्रश्न गर्नुभयो नि, कर्मचारीको हैसियत के पहिला त्यो क्लियर हुनु पर्यो, पहिला हैसियत क्लियर हुनु पर्यो। हाम्रो सुशासन ऐनमा अथवा चाहिँ नर्मली सिद्धान्त त के भनिन्छ भने कर्मचारी तन्त्र, पब्लिक ब्युरोक्रेसी, सार्वजनिक प्रशासन यन्त्र जुन छ, त्यो पब्लिक कर्मचारी तन्त्र भनेको मन्त्रीको निर्देशन र अधीनमा रहेर आफ्नो जिम्मेदारीको काम पुरा गर्नुपर्छ भनेर लेखिया हुन्छ। भनेपछि अल्टिमेट रेस्पोन्सिबिलिटी त्यो मन्त्रालयको मन्त्रीको हुन्छ। यदि हामीले के कुरा विचार गर्नुपर्छ भने मन्त्रालयमा कर्मचारी तन्त्रको नेतृत्व सचिवले गर्छ, राजनीतिक नेतृत्व मन्त्रालयमा मन्त्रीले गर्छ।
मन्त्रीले अल्टिमेट रेस्पोन्सिबिलिटी मन्त्रीले लिनुपर्छ। जसरी राज्यको होल प्रधानमन्त्रीले लिन्छ, मन्त्रालयको मन्त्रीले लिन्छ। मन्त्रीले डेलिगेट गरेको अधिकार मात्रै सचिवले प्रयोग गर्छ। त्यसैले लेखेकै हुन्छ, निर्देशन र अधीनमा रही आफ्नो जिम्मेदारीको काम पुरा गर्नु भनेपछि त समातिनु पर्ने पहिलो व्यक्ति त मन्त्री हो, मन्त्री समातिनु पर्यो। अनि त्यसपछि अनि कर्मचारीको पालो आयो। ठिक छ, मैले त्यसो भनेर कर्मचारीले त गरिराखेका थिए, सबै ठिक छ, मैले त्यो भन्न खोजेको पनि छैन। तर आजका दिनमा हामी अहिले धेरै वर्षको अनुभवदेखि हामी हेर्दै हेर्दै आयौँ भने कर्मचारी तन्त्रको नेतृत्व पनि कमजोर हुँदै गएको छ, कमजोर हुँदै गएको छ। कर्मचारी तन्त्रभित्रका जुन चाहिँ नि एपरेटस मतलब काम गर्ने संसाधनहरू हुन्छन् ती पनि तपाईँको कमजोर हुँदै गएको अवस्था छ।
कमजोर हुनुको कारण के, पछाडि के छ कारण?
हो, यो कमजोर हुनका कारण चाहिँ के छ भनेदेखि यसका दुई चारवटा कारणहरू छन्। सबैभन्दा पहिलो कारण त के हो त भन्दाखेरि कर्मचारी तन्त्रलाई ठिक ठाउँमा राख्ने कसले, ठिक ठाउँमा बस्नुपर्छ भन्ने कसले, त्यो भनेको राजनीतिक नेतृत्वले। राजनीति भनेको नीतिभन्दा पनि सर्वोच्च सबभन्दा माथिको नीति, त्यसको प्रयोग गर्ने, त्यसको एक्सर्साइज गर्ने भनेको चुनावबाट जितेर आउनुभएका मन्त्री प्रधानमन्त्रीले प्रयोग गर्ने। उहाँहरूले त्यो कर्मचारी तन्त्रलाई कस्तो छ र यसलाई कुन ठाउँमा राख्नुपर्छ, कसरी मोबिलाइज गर्नुपर्छ भन्ने पार्टमा चाहिँ उहाँहरू जिम्मेदार हुनुपर्छ। जस्तो नेपालको अहिलेको सन्दर्भमा हेर्ने हो भने नि, अब कर्मचारी संयन्त्रलाई परिचालन गर्ने एउटा बेसिक ऐन कानुन भनेको तपाईँको संस्था सुशासन ऐन 64 र निजामती सेवा ऐन र नियमावली भयो। मैले मूलभूत फन्डामेन्टल कुरा गरेको, यसको फ्रेमवर्कभित्र बसेर उहाँहरूले काम गर्नुपर्छ। त काम गरे कि गरेन, काम गर्नलाई के कुराले छेक्यो, काम गर्नलाई के के गर्नुपर्छ भन्ने चिजमा सबभन्दा पहिलो रेस्पोन्सिबिलिटी मिनिस्टरको हुन्छ, दोस्रो रेस्पोन्सिबिलिटी कर्मचारी तन्त्रको नि हुन्छ। कारण के छ त भने कर्मचारी तन्त्रलाई तपाईँको जिम्मेदारी यो भनेर दिइसकेपछि त्यो काम यदि गर्न सकेन भने मैले यो काम के कारणले गर्न सकिनँ, किन गर्नु भएन भनेर सोधेपछि मात्र जवाफ दिने होइन, त्यस्तो होइन।
तर तपाईँले यसो भनिराख्दाखेरि हाम्रा कर्मचारीहरू पनि त राजनीतिक दलसँग आबद्ध छन् त, विभाजित छन् त उनीहरू पनि।
त्यो म तपाईँलाई भन्दै थिएँ यो किन यस्तो भइरहेछ भनेर भन्दाखेरि कर्मचारीहरूलाई मोबिलाइज गर्ने राजनीतिहरूले नेतृत्वले जानेन के। जस्तो तपाईँको फर इक्जाम्पल कर्मचारी तन्त्रको नेतृत्व गर्छ सचिवले। तपाईँ कर्मचारी तन्त्रमा कुनै कर्मचारीले काम गरेन, केही भएन, सबै भएन, सबभन्दा पहिला सचिवलाई उभ्याउनुहोस् न। तर सचिवलाई नै निरीह बनाएर तपाईँ चाहिँ राज्य चलाउने, सरकार चलाउने, अनि तपाईँको कर्मचारी प्रशासनभित्र प्रश्न गर्दाखेरि चाहिँ मिल्दैन। जस्तो फर इक्जाम्पल आज प्रत्येक मन्त्री चेन्ज हुँदाखेरि सचिव चेन्ज हुन्छ। के सचिव भनेको मन्त्रीको सचिव हो र? सचिव भनेको त मन्त्रालयको सचिव हो, मन्त्रालयको पर्मानेन्ट गभर्मेन्ट हो। त्यसैले थायी सरकार भन्छ कर्मचारी तन्त्रलाई। सरकारको कार्यकारी अङ्गमा दुईवटा हुन्छ, एउटा त मैले भने जितेर आएको राजनीतिक तह हुन्छ, अर्को त्यो चाहिँ नि अस्थायी भयो, जो जितेर आउँछ चेन्ज हुन्छ। अर्को पर्मानेन्ट गभर्मेन्ट भनेर गभर्मेन्टको अर्गन भनेको कर्मचारी तन्त्रलाई भनिन्छ। आज त्यो कर्मचारी तन्त्रको लिडरलाई तपाईँको कतिसम्म कमजोर बनाएको तपाईँको। आज हेर्नुहोस् न, मलाई हाँस उठ्छ के कर्मचारीसँग चाहिँ नि कार्य सम्पादन करार गर्नुपर्छ भनेर ऐनमा लेखिया छ। यहाँ कर्मचारीसँग सचिवसँग कार्य सम्पादन करार गरियो भनेर प्रधानमन्त्रीले करार गर्ने, मुख्य सचिव साक्षी बस्ने, अनि पब्लिकली तपाईँको मिडियामा आउने, तपाईँहरू सबैजनाले न्युज सबै दिनुहुन्छ, अनि करार गर्छ कति वर्षको लागि, अनि 3-3 महिना सचिव चेन्ज हुन्छ। कहाँ गयो त्यो करार? त्यसैले मैले करार गरिसकेपछि उसँग लिनुपर्ने डेलिभरी के, रिजल्ट के हो, त्यसको टाइमको निमित्त मैले के रिसोर्स दिनुपर्छ, कति टाइमसम्म उसलाई राख्नुपर्छ, उसलाई कसरी जिम्मेदार बनाउनुपर्छ, त्यो सबै कुरा क्याटेगोरिकल्ली आउनु पर्यो र तदनुरूपको वातावरण दिइदिनु पर्यो। अब यहाँ चाहिँ तपाईँको 3-3 महिना सचिवलाई चेन्ज गर्ने, बिचरा मन्त्रालय बुझ्नु पाएको छैन, भोलिपल्ट सरुवा क्याबिनेट चेन्ज हुन्छ फ्रिक्वेन्टली। अब मेजोरिटी गभर्मेन्ट आउने खालको पोलिटिकल सिस्टम पनि भएन हाम्रो, होइन? अनि यो त हामी सधैँ कोअलिसन कल्चरमा काम गर्नु पर्यो, कोअलिसनभित्र काम गर्ने कल्चर पोलिटिकल पार्टीभित्र पनि छैन। अनि तपाईँको मन्त्री चेन्ज हुन्छ, चेन्ज हुन्छ, सचिव चेन्ज हुन्छ, अनि सचिव चेन्ज भइसकेपछि लिडरसिप चेन्ज भयो, बिचरा तलका कर्मचारी के हेरेर बस्ने, अनि के भयो त यहाँ भन्दाखेरि यसले गर्दाखेरि कर्मचारी तन्त्र कमजोर, एउटा भयो लिडरसिपको कारणले। दोस्रो चाहिँ के भयो भन्दाखेरि यो पोलिटिकल पार्टीहरूले कर्मचारी तन्त्रलाई आफ्नो एउटा भातृ सङ्गठनको रूपमा ट्रिट गर्यो कि। अब भनौँ न, अब नेपालमा राजनीतिक परिवर्तनहरू के ल्याउनु पर्यो भने सहयोगको भूमिका डेफिनेटली कर्मचारी तन्त्रको कर्मचारीहरूले खेलेको छ। अब खेल्न कति हुन्थ्यो, कति खेल्नुपर्छ, के छ त्यो आफ्नो ठाउँमा छ, त्यतापट्टि म जान्न। तर होल कर्मचारीलाई चाहिँ तपाईँको डिभाइड गराएर विभाग मतलब विभाजन गरेर आफ्नो पोलिटिकल पार्टीको चाहिँ एक हिसाबले झन्डा बोक्ने स्थितिमा पुर्याएको छ। अहिले भन्नु न, ए ट्रेड युनियनकै कुरा गर्नु न, अहिले सोध्नु त त्यहाँ सामान्य प्रशासन मन्त्रालयमा 6वटा कि 7वटा ट्रेड युनियन छ, कहाँबाट आयो 6वटा 7वटा? अस्ति एमाले पार्टी विभाजन भएको थियो, ट्रेड युनियन नै दुई टुक्रा भयो, कर्मचारीको युनियन पनि दुई टुक्रा भयो। त्यस्तो पनि कहीँ हुन्छ तपाईँको? यो त भर्चुअली सबै यो भनेको पोलिटिकल पार्टीसँग एफिलिएटेड गराएर कर्मचारीलाई यसरी विभाजन गर्ने काम भएको छ। यो काममा कर्मचारीलाई मात्रै म दोष दिँदै दिन्न। उनीहरूले ओन नगरिदिएको भए, पोलिटिकल लिडरले चाहिँ मेरो तिमी भातृ सङ्गठन हो, मेरो पार्टीका हो भनेर नलिदिएको भए, ओनरसिप नलिएको भए कर्मचारी तन्त्रले मात्रै तपाईँ मेरो मान्छे भनेर कराएर हुन्छ र। यो कारणले गर्दा पावर सेन्टर क्रिएट भयो, शक्ति केन्द्रहरू क्रिएट भयो, शक्ति केन्द्रहरू छरिएर रहे। फर्मल पावर सेन्टर एउटा हुन्छ, इन्फर्मल पावर सेन्टरहरू क्रिएट भए, अनि मान्छेहरू इन्फर्मल पावर सेन्टरमा कुद्न थाले। त्यसले गर्दाखेरि के भयो त, अनि मान्छे त तपाईँको चेन अफ कमान्डै भएन। ब्युरोक्रेसी भने त चेन अफ कमान्डमा चल्नुपर्छ, चेन अफ कमान्डमा चल्ने चिज हो यो। जहाँ चाहिँ तपाईँको आश र त्रास पनि छैन, चेन अफ कमान्ड पनि छैन, अनि यसरी भत्काउने काम भएपछि त भोलिको दिनमा कहाँ पुग्ला जस्तो लाग्छ मलाई त।
अब म फेरि यही पुनः प्रधानमन्त्रीको निर्देशनको अटेरीको प्रश्नमै जान चाहन्छु।
ठिक छ,
अब जसरी खाने विषयमा चाहिँ तपाईँहरू मिलिजुली खानुहुन्छ भन्ने पनि छ, कर्मचारी र मन्त्री मिलिजुली खाने, तर कुराहरू नमिल्दाखेरि चाहिँ तपाईँहरू एकअर्कालाई दोषारोपण गरिरहनु भएको छ, त्यो परिपाटी पनि त छ नि।
ठिक हो, ठिक हो, ठिक भन्नुभयो। अब एउटा कुरा के बुझ्नु जरुरी छ भने सामान्यतया मन्त्रीको सही नै चल्दैन। मन्त्रीले निर्णय गर्ने, निर्णयको कार्यान्वयन गर्ने कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रले उठाएको प्रस्तावलाई स्वीकृत र अस्वीकृत गरेर अनि पोलिसी डिसिजन हुन्छ। भनेपछि माथि ल्याएका प्रस्तावहरू कसले लिएर गयो त? म तपाईँलाई एउटा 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 हाइपोथेटिकल कुरा त भनौँ, हाइपोथेटिकल भन्ने पनि हुन्छ। जस्तो तपाईँको अब एउटा मन्त्रीलाई चाहिँ नि मन्त्रीले भ्रष्टाचार गर्यो भनेर भन्यो कसैले, अनि तलबाट टिप्पणी उठ्दै गयो, तलबाट उठाएको टिप्पणीमा सदर गरेर मन्त्रीले भ्रष्टाचार गर्यो भने कर्मचारी तन्त्रको भूमिका के? त्यसमा मतियारी भूमिका भन्ने कि नभन्ने? त्यस कारण यो पार्ट पनि इम्पोर्टेन्ट छ होइन। त्यसैले तपाईँले भन्नु दुईजना खाने बेला मिलेर खाने भन्नुभयो, खाने बेला मिलेर खाएका पनि छन्, नखा होइन। अहिले भ्रष्टाचारका केसहरू यत्तिकै आउँदाखेरि त आइराखेका छन् नि त होइन। जस्तो हामीले भनि नै रहेछौँ, अब निर्णय गर्ने राजनीतिक पार्टी कर्मचारी मात्रै पऱ्यो, दुईजनै पर्नुपर्ने, मन्त्री चाहिँ छुट्यो, सचिव मात्रै पऱ्यो भन्ने त हामीले भनिरहेछौँ। त्यस कारणले दुईजनाको चाहिँ नि साँठगाँठ चाहिँ त्यहाँ छ होइन। तर कसले कति कुन भूमिका खेल्यो के खेल्यो भन्ने आफ्नो ठाउँमा। दोस्रो कुरा के छ भने कर्मचारी तन्त्रको लिडरसिपले पनि आँट गर्नुपर्छ, यो कुरा नै भन्न सक्नुपर्छ, त्याग्न सक्नुपर्छ।
त्यो कर्मचारीले पनि त त्याग्न सक्नुपर्छ होला नि त।
एकजना उसैलाई भनेको कर्मचारीकै कुरा गरेँ मैले, अरूको होइन। मन्त्रीको त ठिक छ, मन्त्रीको त हाम्रो त पोलिटिकल सिस्टमै अलिकति भ्रष्टाचारमुखी खालको सिस्टम छ हेर्नुहोस् होइन।
तर कर्मचारीले यदि त्यो मन्त्रीलाई राजनीतिक दलहरूलाई सपोर्ट गरेन, साथ दिएन भने त भ्रष्टाचारका कुराहरू त बाहिर आउँदैन नि त, त्यो त कम हुँदै जान्छ नि त। साथ दिएर नि यति धेरै भ्रष्टाचार भइरहेको होला नि त।
होइन यसो छ, मैले अघि नै तपाईँलाई भने नि, मन्त्रीले सदर गरेर नीति निर्णय हुन्छ, त्यसको प्रस्ताव तल कर्मचारीबाट जान्छ। कर्मचारीले जे लेख्यो त्यसैमा स्वीकृत गरेर भ्रष्टाचार भएको छ भने त कर्मचारीको भूमिका त स्पष्ट देखियो नि भ्रष्टाचारमा, देखिएन र? कर्मचारीले लेखेको कुरामा अन्यथा निर्णय गरेर मन्त्रीले बेइमान गर्छ भने अनि मन्त्रीको मात्रै कुरा आयो। त्यसैले यो कुरा कोलाबोरेटिभ हो भन्ने कुरामा मैले चाहिँ नि सबै मामलालाई हेरेर मतलब यसलाई चाहिँ जेनरलाइज गराएर यो हो भनेर भन्न खोजेको होइन होइन। तर के भनेदेखि कोलाबोरेटिभ हुनसक्छ, दुइटाको चाहिँ मिलेर गएको हुनसक्छ। तर कर्मचारीले यो कुरा हुन्छ यो कुरा हुँदैन भनेर विषयमा अडान लिएको अवस्थामा मन्त्रीले सक्दैन, मन्त्रीले सक्दैन तपाईँको। त्यस कारणले गर्दा कर्मचारीको भूमिका क्रिटिकल भूमिका हुन्छ। मन्त्रीले सक्ने भने त कर्मचारीलाई नागेर गएको अवस्थामा मात्रै हो। कर्मचारी तन्त्रलाई नागेर कुनै चिज भयो भने त्यसमा हो,
तर पछिल्लो समय हामीले हेर्दाखेरि कस्तो देखाएको छ भने कर्मचारी जति भ्रष्टाचारहरू मिलेर गरेको छ भनेर यहाँले भन्नुभयो, तर खाने बेलामा मिल्ने अनि त्यस्तो, तर भागीदार त दोषीको भागीदार अथवा कारवाही गर्ने बेलामा त कर्मचारीहरू मात्र कारवाही, राजनीतिक दलका मन्त्री अथवा ऊहरू त नेताहरू त उन्मुक्ति पाइरहेको छन् त,
पाउनु हुँदैन त भनिरहेको छु त, कुनै हालतमा हुँदैन नि।
तर पाइरहेछन्।
पाइरहेछ त त्यो कुरा यसैले त हामी बिग्रियौँ नि। नहुनुपर्ने भएको, नहुने कुरा भएको कारणले हामी बिग्रिया त हो नि। हुनुपर्ने कुरा भइराखेको भए त हामी आज छलफलमा यस्तो इस्यु नै लिएर आउँदैन थिएनौँ नि होइन। जुन कुरा हुनुपर्छ त्यो कुरा भएन, नभएको कारणले हामी आज छलफल गरिराखेका छौँ। त्यस कारणले सजायको भागी हुनैपर्छ। अहिले यहाँ कस्तो भइरहेछ भने तपाईँको अब क्याबिनेटमा जाने प्रस्तावहरू नीतिगत निर्णयमा चाहिँ प्रश्न गर्न पाइँदैन भनिन्छ। कहाँको नीतिगत निर्णय?
यहाँ कति कार्यकारी निर्णय पनि क्याबिनेटले डिसिजन गरिरहेछ, अनि नीति क्याबिनेटको डिसिजन भनेर त्यसलाई चाहिँ नीतिगतको खोल ओढाएर क्याबिनेटलाई बचाइराखेको उदाहरण त हामीसँग कति छ, कति छ, कति छ, कति छ।
हो, म त्यसमै आउँदै थिएँ।
त्यसो पाइँदैन, त्यसो गर्न
यही द्वन्द्वले गर्दाखेरि अब अहिले कर्मचारी नियमित बाहेक आर्थिक र यो नीतिगत विषयमा चाहिँ नयाँ काममा चाहिँ हात हाल्दैनन् भन्ने पनि छ, चाहँदैनन् उनीहरू, हातै हाल्न चाहँदैनन्, उनीहरू आफू फस्छन् भनेर हातै हाल्न चाहँदैनन् भन्ने पनि छ होइन। अब गुनासो पनि आइरहेको छ कि यस्तै हो, अब उनीहरू नीतिगतमा चाहिँ आफ्नो हातै नहाल्ने अनि साइन पनि नगर्ने भन्ने कुराहरू पनि कति उठिरहेको छ।
पाइँदैन, पाइँदैन त्यसो गर्न त्यसो भनेदेखि जागिर छोड्नुपर्छ। निर्णय त लेख्नु पऱ्यो नि। तपाईँलाई आफ्नो इच्छा लागेको कुरा, देखेको कुरा, आफ्नो बुद्धि विवेकले भ्याएको कुरा के गर्नु उचित छ भन्ने कुरा लेख्ने राइट त तपाईँलाई छ नि। तपाईँको हात समातेर त कसैले लेखाउँदैन नि। लेख्नुहोस् न तपाईँले ठिक देखेको कुरा। म लेख्दै लेख्दिनँ भनेर हात बाँध्ने हो भने तलब किन खाने? लेख्नु त पऱ्यो, निर्णय त गर्नु पऱ्यो, पन्छाउनु पाइँदैन।
तर त्यो त फेरि मन्त्रीले बाध्य बनाउँछ होला नि त लेख्नलाई पनि।
नै बाध्य भन्ने कुरा भएन नि बाबा। बाध्य कसो? तपाईँ जनताले तिरेको ट्याक्सबाट तलब खाने अनि एउटा इन्डिभिजुअलले बाध्य बनाएर मैले लेखेँ भन्ने हो भने त्यो पदमा तपाईँ किन बस्ने? जस्तो सचिव सहसचिव भनेको पोलिसी बनाउने पदमा बस्ने मान्छेले तल्लो तलको मेसेन्जरको पद मान्छेले बोल्ने जस्तो बोल्ने हो र? त्यो त भएन नि। पदअनुसारको जिम्मेदारी, पदअनुसारको हैसियत लिएर चाहिँ बोल्न सक्नु पऱ्यो नि। मन्त्रीजीले बाध्य, मन्त्रीजीले भन्नुभयो त्यसैले मैले गरेँ भनेर सचिवले सही गर्ने हो भने त्यो सचिव होइन, त्यो होइन। त्यो उसले त त्यत्रो कर्मचारी तन्त्रलाई लिडरसिप दिएर, गार्जेनसिप दिएर तपाईँको चाहिँ नि कर्मचारी मोबिलाइज गर्नुपर्छ। के ठट्टा कुरा छ र कर्मचारी तन्त्रको लिडरसिप लिने सचिवको पद भनेको? मैले अघि भने नि, पोलिटिकल्ली प्रधानमन्त्री हो, ब्युरोक्रेटिक हिसाबले सचिव हो। एउटा एउटा अर्गनाइजेसन, एक एकवटा सेक्टरको लिडरसिप लिएर आउँछ। अनि उसले पनि तपाईँको त्यस्तो कुरा गर्न पाइन्छ? फलानले भन्यो त्यसरी मैले गरेँ भने त्यो पाइँदैन। आफूले देखेको जायज कुरा लेख्नुपर्छ, गर्नुपर्छ र निर्णय पन्छाउन पाइँदैन। मैले निर्णय गर्दिनँ भनेर त्यसो गरेर कहाँ पाइन्छ र? त्यो गर्नुपर्छ। ठिक निर्णय गर्नुहोस् न, ठिक गर्नुहोस् न।
अब अन्त्यमा अब एक त प्रधानमन्त्रीले निर्देशन दिनु नै नपर्ने अवस्था आओस् होइन, र निर्देशन दिनु पर्यो भने त्यो कार्यान्वयन होस् भन्नका लागि चाहिँ तपाईँको सुझाव के छ त?
मेरो सुझाव के छ भने, नम्बर 1, मैले दिएको निर्देशन कार्यान्वयन योग्य हो कि होइन, कार्यान्वयन गर्न सक्ने निर्देशन मैले दिए हो कि होइन, एउटा कुरा त्यो विचार गर्नु पर्यो। मैले दिएको निर्देशन जसले कार्यान्वयन गर्छ त्यो मान्छे त्यो निर्देशन कार्यान्वयन गर्नको निमित्त सम्पन्न छ कि छैन, अधिकारको हिसाबले, जवाबदेहीको हिसाबले, साधन स्रोतको हिसाबले एउटा निर्देशन क्लियर हुनु पर्यो। त्यसै निर्देशन दिएर हुँदैन। दोस्रो कुरो, त्यस्तो निर्देशन दिइसकेपछि काम गरेन भने जो माथि निर्देशन दिएको छ त्यसलाई आन्सरेबल बनाउनु पर्यो, जवाफदेही बनाउनु पर्यो। कानुनले चाहिँ त्यसलाई के कस्ता कारवाही गर्नु भनिएका छन् भनेको छ कानुनले। कानुनमा यति केही दुःख छैन बिचरा। हाम्रो कानुन सबै पढ्यो भने यो मुलुकमा सुशासन मात्रै हुन्छ, अरू केही पनि हुँदैन है। त्यस्तो छ। त्यो अनुसारको चाहिँ त कारवाही त गर्नु पर्यो नि। मैले अघि सुरुमा भने नि, राम्रो गर्छ, ठिकसँग निर्देशन कार्यान्वयन गरेर ठिक काम गर्छ। मैले भने निर्देशन ठिक हुनुपर्छ भनेको छु होइन। ठिक गर्छ भने त्यसलाई पुरस्कृत हुनु पर्यो। जसले गर्दैन, गर्न सक्ने वातावरण दिँदा दिँदै पनि गर्दैन, काम पन्छाउँछ, त्यस्तो गर्छ भने त्यसलाई त पेनाल्टी गर्नु पर्यो। त्यो सहेर बस्न पाइँदैन। या मेरो मान्छे भए हुनाले भइगयो भनेर एक्सक्युज पनि पाइँदैन है त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्वसचिव विमल वाग्ले। आज हामीले उहाँसँग प्रधानमन्त्रीले दिने निर्देशनको कार्यान्वयन, राजनीतिक नेतृत्व र कर्मचारी बीचको द्वन्द्व लगायतका विषयमा कुरा गर्यौं।